So hello and welcome back again to Nomad Nepali YouTube channel. So जस्तै आज चाहिँ हामीले एउटा नयाँ मोटरसाइकलको रिभ्यू गर्दैछौँ। आजको मोटरसाइकल रहेको छ होन्डाको तर्फबाट नै होन्डाको हर्नेट 160 आर। आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ होन्डाको हर्नेट 160 आरलाई 2024मा यसको प्राइस के के छ, यसको फिचरहरू के के आउँछ र यसको स्पेक्सको साथसाथमा यसको राइभल चाहिँ को को छन्, सबै कुरा आज यस भिडियोमा हामी डिस्कस गर्नेछौँ। होन्डाको हर्नेट 160 आर चाहिँ तपाईँको होन्डाको हर्नेट 2.0को चाहिँ छोटो भाइ रहेको छ, जुन चाहिँ पहिला होन्डा हर्नेट 160 आर आएर त्यसको सक्सेसरको रूपमा चाहिँ होन्डाको हर्नेट 2.0 आएको हामीले देख्न सकिन्छ। अब कुरा गरौँ होन्डाको हर्नेट 160 आरको स्पेक्सको बारेमा। सबभन्दा सुरुमा यसको स्पेक्स भनेको चाहिँ तपाईँको इन्जिनबाट सुरु गरौँ। 162.71 सिसीको चाहिँ single cylinder four stroke SI engine दिएको छ, जुन चाहिँ BS4 compliant रहेको छ र यसमा चाहिँ एयरकुल सिस्टम दिएको छ भने यसको स्टार्टिङ मेकानिजम चाहिँ सेल्फ स्टार्ट र किक स्टार्ट दुवै दिएको छ। कुरा गरौँ यसको म्याक्स पावरको, यसको 15 पिएसको चाहिँ पावर एल चाहिँ तपाईँको 8500को आरपिएममा जेनेरेट गर्न सक्छ भने म्याक्स टर्क चाहिँ यसले 14.5 न्युटन मिटर 6500को आरपिएममा जेनेरेट गर्न सक्छ। हर्नेटको 160 आरमा 5 स्पिडको गियरबक्स दिएको छ भने यसको टप स्पिड चाहिँ तपाईँको 110 केएमपिएच रहेको छ। फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ यसमा 12 लिटरको छ भने यसको माइलेज चाहिँ 62 केएमपिएल दिन्छ भनेर कम्पनीले क्लेम गरेको छ। माइलेजको बारेमा चाहिँ मैले पनि यो बाइक युज गरेको छु, सो पछि अहिले मैले भन्ने छु कतिको माइलेज दिन्छ यसले भन्ने कुरा। कुरा गरौँ यसको फ्रन्टमा टायरको कुरा गर्नुपर्दा 100/80/17 इन्चको चाहिँ फ्रन्टमा डिस्क ब्रेकको टायर दिएको छ भने रियरमा चाहिँ तपाईँको 140/70/17 इन्चको चाहिँ तपाईँको ड्रम ब्रेकले यसको टायरको सेटअप देख्न सकिन्छ, जुन कि रियरको टायर चाहिँ एकदम चौडा छ, जसले गर्दा चाहिँ ग्रिपहरू बाटोमा हिँड्दाखेरि चाहिँ एकदम नै राम्रो फिल हुन्छ। र यो दुवै टायरहरू चाहिँ ट्युबलेस टायर रहेको छ भने ब्रेकिङ सिस्टमको कुरा हामीले गरिसक्यौँ। यसमा चाहिँ तपाईँको फ्रन्टमा डिस्क र रियरमा चाहिँ ड्रम ब्रेक दिएको छ। यसमा कुनै एबिएस पनि छैन र डुअल डिस्क भेरिएन्ट पनि छैन। र यो चाहिँ कम्बी ब्रेकिङ सिस्टममा आउँछ सिबिएस, जुन चाहिँ एउटा ब्रेक हान्दा अर्को पनि ब्रेक लाग्ने गर्दछ। अब कुरा गरौँ यसको सस्पेन्सन सेटअपको। यसको चाहिँ फ्रन्टमा टेलिस्कोपिक फर्क देख्न सकिन्छ भने रियरमा चाहिँ मोनोसक सस्पेन्सन हामीले देख्न सकिन्छ यसमा। र सिट हाइटको कुरा गर्नुपर्दा यसमा चाहिँ 790 एमएमको सिट हाइट दिएको छ भने यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 164 mm रहेको छ। र टोटल कर्ब वेट चाहिँ हर्नेट 160 आरको चाहिँ 140 केजी रहेको छ। कुरा गरौँ यसको कलर अप्सनको, यसमा चाहिँ एउटा रेड, ग्रिन, ब्लू, ओरेन्ज र येल्लो गरी तपाईँको पाँचवटा कलर अप्सन आउने गर्छ। अब कुरा गरौँ होन्डा हर्नेट 160 आरको 2024मा प्राइस के कति पर्छ भने होन्डाको हर्नेट 160 आरको प्राइस चाहिँ 2024 अनुसार चाहिँ 3,52,900 रुपियाँ थियो। मैले 2018मा किन्दा चाहिँ त्यसको प्राइस चाहिँ 3,04,000 समथिङ थियो होइन। अब 4-5 वर्षको अन्तरालमा अरू देशमा चाहिँ घट्छ, हाम्रो नेपालमा चाहिँ प्राइस बढ्छ। होन्डाको मात्र होइन, सब मोटरसाइकलको बढेको छ, होन्डालाई मात्र मैले भन्न खोजेँ होइन। अब के कारणले बढ्यो भन्ने चाहिँ मलाई ट्याक्कै आइडिया छैन। अब ट्याक्स बढेर हो कि अब के भयो, कम्पनीबाटै बढेर आयो होइन। यो चाहिँ तपाईँको BS4 engine, अब यसमा अपडेटहरू केही पनि छैन, तर पनि अब यसको प्राइस चाहिँ 3,52,900 रुपियाँ रहेको छ। अहिले हामीले यसको फिचरको कुरा गरौँ। अब यसको मेन फिचर भनेको चाहिँ तपाईँको 160मा यसले एकदम मस्कुलर, हाम्रो होन्डा हर्नेट 160 आर चाहिँ एकदम मस्कुलर लुक्समा हामीले देख्न सकिन्छ र पावरफुल हिट इन्जिन पनि यसमा दिएको छ। तपाईँको एक्सेप्ट एलइडी टेल ल्याम्प दिएको छ, जसले गर्दा लुक्सहरू चाहिँ एकदम नै राम्रो देखिन्छ। र यो चाहिँ तपाईँको 160 सेगमेन्टमा हाम्रो होन्डाको तर्फबाट आउने फुल्ली डिजिटल मिटर कन्सोल भएको मोटरसाइकल रहेको छ। यसमा चाहिँ हेजार्ड स्विचहरू यस्तो, अनि रियरमा मैले टायरको पनि कुरा गर्थेँ, 140 एमएमको चाहिँ वाइड टायरहरू देख्न सकिन्छ। अनि डुअल डिस्क ब्रेकको अप्सन नभए पनि ड्रम ब्रेक पनि राम्रो नै काम गरेको हामीले देख्न सकिन्छ। साथसाथमा यसमा कम्बी ब्रेकिङ सिस्टम छ, जसले गर्दा चाहिँ ब्रेकिङहरू चाहिँ एकदमै राम्रो भएको हामीले पाउन सकिन्छ। अब कुरा गरौँ तपाईँको होन्डाको हर्नेट 160 आरको तपाईँको राइबलको बारेमा। होन्डाको हर्नेट 160 आरको राइबल चाहिँ एउटा भनेको तपाईँको बजाजको पल्सर NS 160 रहेको छ र अर्को चाहिँ टिभीएसको अपाचे RTR 160 4V अनि सुजुकीको जिक्सर 155 र यामाहाको FZS FI V3 रहेको छ। यसका राइबलहरू पनि तिन चारवटा नै रहेको छ। सो अब राइबलहरूको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा भिडियो आइसकेको छ राइबलहरूको होइन। अब कम्पेरिजन गरेर हजुरले कुन बाइक लिने भन्ने चाहिँ डिसाइड गर्न सक्नुहुन्छ त्यो भिडियोहरू हेरेर। त्यो भिडियोहरूमा स्पेक्सहरू, फिचरहरू, प्राइसहरू सबै कुराहरू त्यसमा इन्क्लुड भएको छ। सो हजुरले चाहिँ त्यो भिडियोहरू हेरेर हजुरलाई लिनलाई चाहिँ अझै सजिलो हुन्छ होइन। हजुरले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। साथसाथमा अब यो बाइक चाहिँ मैले पर्सनल्ली चढेँ भनेको थिएँ अघि। माइलेजको कुरा गर्दा चाहिँ यसमा 65, 62 केएमपिएलको माइलेज दिन्छ भनेर कम्पनीले क्लेम गरेको छ, तर यत्रो माइलेज चाहिँ दिँदैन यसले। 45 तपाईँको 40, 48, 45, अब राम्रो चलायो भने 48, अनि अब यताउता चलाउँदाखेरि 45सम्मको चाहिँ माइलेज दिन सक्छ यो मोटरसाइकलले चाहिँ। अरू कुनै हर्नेटको बारेमा अब सेकेन्ड ह्यान्ड लिँदै हुनुहुन्छ भने नि केही जानकारी चाहिएको छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म हजुरलाई रिप्लाई गर्नेछु। अनि हजुरलाई अरू नयाँ कुनै मोटरसाइकलको रिभ्यू चाहिएको छ भने हजुरले त्यसको बारेमा नि मलाई सोध्न सक्नुहुन्छ, म रिप्लाई गर्नेछु। सो आजको भिडियोलाई चाहिँ एन्ड गरौँ। See you next video, bye bye.